टेस्ला, एक्स तथा स्पेस एक्स लगायतका कम्पनीका मालिक एलन मस्क अहिलेको विश्वको सबैभन्दा धनी व्यक्तिमा पुनरागमन मात्रै गरेका छैनन्, मानव इतिहासकै सबैभन्दा धनी व्यक्ति बन्न सफल भएका छन्। फोर्ब्सका अनुसार 3 खर्ब 34 अर्ब 30 करोड कुल सम्पत्ति सहित मस्कले इतिहास रचेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विजयसँगै उनको कट्टर समर्थक तथा सहयोगी बनेका मस्कको विद्युतीय कार कम्पनी टेस्ला लगायतको सेयर मूल्यमा उल्लेख्य वृद्धि भएको हो। फोर्ब्सका अनुसार नोभेम्बर 22 शुक्रबार बजार बन्द हुने बेलासम्म मस्कको कुल सम्पत्ति 3 खर्ब 21 अर्ब 70 करोड डलर पुगेको थियो। टेस्ला कम्पनीको सेयर मूल्य 3.8%ले वृद्धि भई 3.5 वर्ष यताकै उच्च अर्थात् प्रति सेयर $352 नागेपछि मस्कको सम्पत्ति एकै दिन 7 अर्ब डलर बढेको हो। विश्वका धनाढ्यको सूचीमा पहिलो स्थानमा पुनः उक्लिएका मस्कको सम्पत्ति अहिले दोस्रो स्थानमा रहेको ओरेकल कम्पनीका अध्यक्ष ल्यारी इलिसनको भन्दा 80 अर्ब डलर धेरै छ। मस्कको कुल सम्पत्ति मध्ये अधिकांश हिस्सा उनको 13% सेयर रहेको टेस्ला कम्पनीबाट प्राप्त भएको हो। अहिले मस्कको एआई कम्पनी XAI को मूल्य 50 अर्ब डलर पुगिसकेको छ र त्यसले पनि उनको सम्पत्ति बढाउन सहयोग गरेको छ। यस्तै 2 खर्ब 10 अर्ब डलरको अन्तरिक्ष कम्पनी स्पेस एक्सको बजार पुँजीकरणले पनि मस्कको अर्बौं डलरको सम्पत्तिमा महत्त्वपूर्ण हिस्सा ओगटेको छ। स्पेस एक्समा मस्कको सेयर सहित 42% रहेको छ। अमेरिकामा पछिल्लो पटक राष्ट्रपतिको चुनाव हुने दिनको भन्दा अहिले मस्कको सम्पत्ति 70 अर्ब डलरले बढी छ। त्यस यता टेस्लाको 40%ले बढेको छ। आगामी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग एलन मस्कको निकट सम्बन्धले गर्दा लगानीकर्ताको मनोबल बढेको छ। वाल स्ट्रिट जर्नलका अनुसार आगामी ट्रम्प प्रशासनले टेस्ला लगायतका कम्पनीलाई फाइदा पुग्ने गरी नीति अख्तियार गर्नेछ।